हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। अनि मेरो नाम हो रेणुका राई अनि मेरो घर चाहिँ खोटाङ साथीहरू, खोटाङ जन्तेढुङ्गा गाउँपालिका 1 नम्बर। अनि सबै मैले आज चाहिँ भनिदिएँ है साथीहरू, मेरो सबै एड्रेस पनि भनिदिएँ। ल घाँटी त के हुन्छ त है। अनि अहिले चाहिँ म यहाँ सुँगुरको खोरमा छु, चारो पकाउँदैछु, आगो नबलेर बिजोग छ। अनि मौसम चाहिँ भन्नुहुन्छ भने आज यस्तो बबाल छ साथीहरू, कुल छ होइन। यस्तो मौसम चाहिँ शीतलै हुन्छ, नत्र भने यहाँनिर यस्तो तातोले पसिना हुन्थ्यो, आएको हुन्थ्यो, पसिनै पसिना हुन्थ्यो। तर आज चाहिँ पसिना आएको छैन अहिलेसम्म। अनि चारो पाक्दैछ। मेरो चाहिँ के हो टाउको दुखे यस्तो हुन्छ क्या जहिले साथीहरू, केही समस्या छ कि मेरो हेल्थमा, टाउको दुखिरहन्छ बेला बेला होइन साथीहरू, चिसोले पनि होला भन्छु म चाहिँ। अनि ए जति सुत्यो त्यति निन्द्रा नपुग्ने चाहिँ मै मात्र होला क्या साथीहरू। झन् 5-6 बजीसम्म 7 बजीसम्म सुत्यो झन् निन्द्रा लाग्छ। अनि आगो नबलेर त्यस्तै आगो फुक्दा फुक्दा सुँगुरहरू चाहिँ कति कराएका, म त रिस उठेर आइसक्यो है, दिक्क लाग्छ। अनि म चाहिँ बिहानै उठ्ने बित्तिकै यहाँ तल झरेको खोरमा मैले चाहिँ चिया पानी खाजा केही खाएको छैन, अब एकैचोटि गएर खाना पकाएर खानुपर्ने हुन्छ। अनि अहिले चाहिँ कति बज्यो, 7:30 हुन लागिसकेको छ साथीहरू होइन। अनि दिनहरू चाहिँ यस्तै बित्दैछ, मौसम यस्तो कुल छ क्या, यस्तो रमाइलो लाग्ने चिसो मौसम चाहिँ बबाल छ साथीहरू होइन, यस्तो शीतल छ कि। अनि म चाहिँ आज यहाँनिर अस्ति आजभन्दा 6-7 दिन अगाडि नि एउटा टिपेर चाखेको, आज नि एउटा चाखौँ कि भन्ने लागिरहेछ मलाई। अमिलो पलायो कि पलाएको छैन होला, एउटा टिपिदिउँ त। भर्खर असार त छ, साउन लागिसकेको छैन। म त फेरि साह्रै खानु भनेपछि त बेहोरै छैन क्या। मौसम हेर्नु न यस्तो राम्रो छ, टिप्दिइहालेको अमिलो, खासै अमिलो पलाएको छैन होला, तैपनि यो जिब्रोले खानु मन लाग्छ, रिस उठेर आउँछ। मौसम त बबाल छ। अलिकति सुँगुरलाई घाँस घुस काट्छु म आज, घाँस घुस सोथर पनि हुन्छ। हे हलबन हलबन घोप्टाइस चारो खान्छस् नि, म चारै दिँदिनँ तिमीहरूलाई, मसँग तिमीहरूले जोग खोजेका डोको लगेर जानु पऱ्यो। पसिनाले साथीहरू, पसिनाले। म चाहिँ खानासाना बनाइसकेको साथीहरू, खानासाना बनाइसकेर टक्कै तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ राँगाको मासु, डल्ले खोर्सानी, अमिलो निबुवा चाख्नलाई लिएको भात, यो चाहिँ आफ्नै खेतमा फलेको भात है, चामलको भात है साथीहरू। नि यो राँगा चाहिँ कहाँको भन्नुहुन्छ भने पूजा पारीपट्टि पूजा थियो नि त, गाउँघरमा त वारी पारी यस्तो निम्तो दिने उ गर्ने चलन छ नि त, पारीपट्टि पूजा थियो, त्यो पूजामा दाईहरूले बोलाउनु भएको थियो, हामी चाहिँ नगएको, पठाइदिनु भएको रहेछ प्रसाद। ए तातो भात र राँगाको मासु खाइदिने हो साथीहरू, दाल साल पकाइएन, यतिकै खाने हो। भात साथीहरू, भात डल्ले खोर्सानी, डल्ले कबरे। अमिलो।
फल्के भात सात खाएर साथीहरू पसिनै पसिना भएर लुगा सुगा फेरेर बसिरहेको हो अहिले चाहिँ। अनि अहिले चाहिँ म यता जाँदैछु। यहाँनिर कुखुराहरूले अन्डा कता कता पारेको छ, भेला पार्नु पऱ्यो भने सबै फुटाउँछ क्या साथीहरू होइन, सबै फुटाउँछ। ए पस्नु चाहिँ पसिरहेको छ रहेछ, पोथीहरूले पार्दैछ होला, निकालेर पनि सबै फुटाउँछ। अनि भालेसँग पस्ने मस्किने गरेर फुटाउँछन्। यहाँनिर एउटाले अन्डा पार्दै गरेको हो जहिले तहिले। ए बसिरहेछ पोथी। ए मेरो कुखुराहरू सबै अन्डा पार्दैछ साथीहरू, कहिले कानलाई भरि कहिले कता पार्छ कहिले कता पार्छ, अन्डा खोज्दा खोज्दाको हैरान छ। अन्डा पनि निकै नै छ। यिनीहरू ओथारो चाहिँ नबस्ने कि क्या हो पनि। 15-20 दाना त मैले उसिनेर खाइसकेँ लगभग लगभग साथीहरू होइन, दुई चार दाना दुई चार दाना गर्दै। अनि यस्तो छ अन्डा, लोकल अन्डा खानुहुन्छ भने आउनु होला तपाईँहरू पनि मेरो घरमा। लोकल कुखुरा पनि छ, लोकल अन्डा पनि छ, लोकल भाले पनि छ, लोकल सुँगुर पनि छ। अन्डा चाहिँ मैले यहाँ भेला पार्दैछु। यहाँ यति छ, अर्को पल्लो गुडमा यति नै छ अन्डा। यहाँ कति जना 50-60 दानाभन्दा बेसी छ कि कति छ हौ गर्ने छैन। अर्कोमा 25-30 दाना होला। 5-6 माउ पोथीहरू अन्डा पार्दैछन् साथीहरू। वादिन, हाम्रो भाषामा चाहिँ वादिन भन्छ है साथीहरू। वादिन हो नै वादिन, वादिन कानै वादिन। मौसम चाहिँ यस्तो बबाल छ साथीहरू। हेर्नु न, बाख्रा लाने बेला भएको ठ्याक्कै पानी पर्यो। अब भो त परि नै रहेछ। बाख्रा लाने बेलामा यसरी पानी पर्यो। अब कतिखेरसम्म पर्ने हो, फेरि रहे पनि यस्तो उयो हुन्छ कि बाख्राहरू जानै मान्दैन, आफू नि सब भिजिन्छ। म चाहिँ सुत्न लागेको, फेरि निदाएपछि त फेरि भरे 5 बजी मात्रै उठ्छु होला भनेर फेरि आँखा चाहिँ यस्तो गरेर बसिरहेको छु। के गर्नु होला, यस्तो पानी परेपछि बाख्राको बिजोग हुन्छ। अरू त त्यस्तो हो, मान्छेको त अरू कुरा त बाख्रा चाहिँ बिजोगै हुन्छ। अब न थोरेर घाँस काटेर लगाइदिनु, 25-30 वटालाई घाँस काटेर लगाइदिएर साध्य छैन। बिजोग छ हौ, बिजोग रमाइलो भइरहेछ गाउँघरमा आजभोलि हाम्रो, तपाईँहरू देख्न सक्नुहुन्छ। बल्ल बल्ल अलिक आइज ल, अलिक पानी रहे जस्तो भएर बाख्रा खोलेको, फेरि पानी आयो साथीहरू। कस्तो दिमाग खराब गर्छ नि साथीहरू पानी। 3:15 भइसकेछ, हेर्नु न भर्खर खोलेको। ल आज त बिजोगै भयो। अब खोरैमा घाँस लगाइदिउँ भने यत्रोलाई त्यो खोरैमा घाँस लगाएर साध्यै छैन। मर्लास ख्याल ख्यालमा भने जस्तो काकाले तल गुड सार्नु हुँदैछ, मर्लास भन्नु हुँदैछ बाछीलाई। अब यस्तो छ हाल खबरहरू गाउँघरको अपडेट चाहिँ। ल दिउँसो यस्तो मस्त निन्द्रा लाग्दै थियो, पानी रहेला जस्तो भएर फेरि उठ्छु, बाख्रा लानु पऱ्यो भनेर फेरि पर्नु थाल्छ नि, फेरि एकछिन ढल्क्यो जस्तो गर्छ, फेरि रहन्छ। न पुरै पर्नु न पुरै मैले पनि सुत्नु, के भयो के भयो, मेरो आँखा पनि दुख्दैछ पो साथीहरू। झन् धेर सुत्यो झन् साह्रो क्या साथीहरू। यो के भएको आजभोलि त खासै त्यति काम छैन नि त मेरो चाहिँ मेन। कति 8-9 दिन भयो म अलिक फुर्सदमा भएको साथीहरू। सुँगुर पनि धेरै चारो खाने चाहिँ छैन, अनि सानो सानोहरू छन्, अनि बाख्रा छ यति। बिउ सिउ गोड्न पनि अलिक बेला भएको छैन, मकै बाँच्ने पनि बेला भएको छैन। अनि हाल चाहिँ म फुर्सदमा छु नि, त्यही भएर बिहान पनि 6 बजीसम्म सुत्यो, अनि फेरि भात खाएर दिउँसो पनि सुत्यो। हो त्यस्तो बेला चाहिँ मजै आउँछ सुत्नु पाउँदा, काम छैन भने चाहिँ बबाल रमाइलो लाग्छ मलाई चाहिँ। काम गर्नु पर्दाखेरि यो दुखी लाग्ने। आधा खुर्पा पनि नलिएको अल्छी लागेर रातै परेको के को खुर्पा बोक्नु, के को बाटो फाड्नु। हिजो मैले फाँड्दै फाँड्दै आएको चाहिँ यतिकै, नत्र यहाँ छिर्नलाई सबै भिजिन्छ नि, अलिअलि यसो छासछुस गऱ्यो भने भन्ने कुरा।
यो त सब भन्ने कुरा न हो भने जस्तो भयो नि। ल आज चाहिँ टाढा नलाने, उतातिर लगाएर यहाँनिर मकैबारीतिर पर्खिनु पर्ने हुन्छ, बिउबारीतिर। फेरि म त निन्द्रा लाग्छ, पर्खिन पनि गाह्रो छ हौ, बिजोग रमाइलो छ मेरो। यो त सब यस्तो पानीमा कि जुत्ता लाउनु भन्छु बिर्सिहाल्छु, त्यो कहिले लाउनु रहेछ, मैले कहिले लाउँदो रहेछु। गम्बुट पनि छ, जुत्ता पनि छ, त्यो बर्खा लाउनु भनेर किनेको साथीहरू जुत्ता, त्यो प्लास्टिकको बर्खा लाउनु भनेर किनेको, त्यो कहिले लाउँदो रहेछु मैले, जहिले बिर्सिहाल्छु। दसैँमा त लाउनु होला अब। कस्तो हो अनि बिर्सिनु त। आज त कसै गरी नबिर्सी लाएर आउँछु भनेको थिएँ, झन् बिर्स्यो। ए अब यिनीहरू यहाँबाट जानै मान्दैन त, बर्खा त यस्तै हुन्छ कि। अब यहाँबाट चले पो यिनीहरूलाई मैले कति ठेल्नु कति खेदाउनु, फेरि कुहिरो आयो। रुमाल कोटै ल कोहीहरू चर्न पस्यो यहाँ। गर्मी पनि भयो, टाउको पनि दुख्दैछ यो। ओहो ला बाख्रा नि पाद्दो रहेछ साथीहरू, त्यसरी गर्दाखेरि पाद हो अहिले, बाख्रा नि पाद्दो रहेछ। ओ my God, मैले फर्स्ट टाइम सुनेको बाख्रा पानेको, छक्कै पऱ्यो है। न न आमामा मौसम त जेस गर्मी चाहिँ यस्तै हुँदैन हुन चाहिँ त, तर यिनीहरू तलतिर बस्यो, अब केही छैन, जाऊ छोडिदिने हो, के चाहिँ गर्नु त होइन। अब पारी गएर मकैबारीमा पर्खिन्छु मैले, यो पारी बिउबारी मकैबारी यिनीहरूले सब छिचोल्छ नि। अब मेरो ड्युटी त्यहाँ खुरुन्दार बस्ने हो। म चाहिँ साथीहरू बाख्राहरू पुऱ्याएर पनि घर आएर फेरि घरबाट घुम लिएर यहाँ तल पर्खिन आउँदैछु क्या। पानी फेरि पर्न थालेको छ हेर्नु न, बाख्राहरू उता खोल्सातिर चलेछ तल। अब यहाँ बस्नुपर्ने हुन्छ, बस्नु त के यतिकै उभिनुपर्ने हुन्छ, खुट्टा दुखेर पानी पर्दैछ। पानी पनि हो खुसी खुसी छ, पानीको पनि मर्जी, जब जतिखेर मन लाग्यो त्यतिखेर पर्दिने, जतिखेर मन लाग्यो त्यतिखेर रहिदिने। पर्न थालेको छ पानी। बाख्रा चाहिँ ऊ त्यहाँ खोल्सामा छ, यिनीहरू आउनु त्यतिखेर आउँदैन, लगभग 1-1.5 घन्टा 2 घन्टाको बादमा आउँछन्, तर फिक्स नै हुँदैन, पर्खिरहनु पर्ने हुन्छ साथीहरू। कुन बेला आएर फेरि रोइलो गरिदिन्छन् अनि गाह्रो हुन्छ, बिउ खाइदिन्छन्। ढाका टोपी सिरैमा माथि पुसैहरूको भर्खर बाख्रा खोल्नु भयो जस्तो सुन्दैछु, ल ल गर्नुहुँदैछ भर्खर भर्खर। उहाँ चाहिँ हाम्रो बाख्रा हराएछ कहाँ कराउँदैछ एक्लै। कहाँ देखिरहेको थिएँ मैले बाख्रा, पल्लो डाँडामा कि वल्लोपट्टि हो कि, ए ऊ त्यहीँतिर रहेछ, ऊ त्यहीँ पुगिसकेछ। अरू त होइन, यहाँ काकाहरूको बिउ छ क्या साथीहरू, मकै त भाँचेर सक्नुभयो, बिउ छ पाखामा है, बिउ खान्छ भनेर हो क्या। यहाँनिर पर्खिनु पर्ने हुन्छ दिनभरि। अहिले 4 बज्दैछ, 5 6 7, कम्तीमा पनि 2 घन्टा पर्खिनुपर्छ साथीहरू यहाँनिर। 2 घन्टा, वाउ, ओ my God, कसरी बस्ने होला 2 घन्टा उभिएर यसरी। पानी परिरहेछ, बस्नु सक्ने छैन। फुकोमा पानी नपरेको भए त यतातिर टुसुक्क बस्दा नि हुन्थ्यो, त्यस्तो वातावरण छैन साथीहरू। यस्तो कुहिरो लागेको छ साथीहरू, यस्तो कुहिरोमा त म त हराउँछु, डर लाग्छ फेरि साथीहरू। हेर्नु न, क्यामेरामा त बरु अलिक उज्यालो देखेको रहेछ हेर न, यहाँनिर रियलमा त त्यहीँको त्यहीँ केही देख्दैन त, त्यो गाईहरू त झनै देख्दै छैन। अब बाख्राहरू कसरी हेर्ने होला, पारी छन् पाखामा, हात हेर्नु न अनि बिजोग छ मेरो त। ऊ माथि कहाँ गोठालेहरू कराउँदैछन् अर्को अर्को लटहरू त्यहाँनिर देख्दै देख्दैन। म चाहिँ यहाँ बसिरहेको घुम यहाँ ठडाएर पानी चाहिँ रहेको छ। अनि यस्तो शीतल छ मौसम, खुट्टा पनि त्यस्तै छ, छ्या घिन नमान्नु होला है, यस्तै छ हौ गाउँघरमा साथीहरू, कहाँ हुन्छ त नि यो बजारमा जस्तो अरे नि त। यो चाहिँ ठ्याक्क भन्नुहुन्छ भने 6 बजेको भ्यू हो, 6 बजेको मौसम हो होइन। म चाहिँ यहाँनिर छु है, खुट्टा हलाउँदै हलाउँदै, चप्पल छ त्यहाँ, बाख्राहरू त्यहाँ पारी लगाएको, बल्ल अहिले खुलेको साथीहरू। यो यस्तो कालो भएर बाख्रा केही देखेको थिएन, कराउनु चाहिँ कराएको मात्रै सुनेको थिएँ, यिनीहरू कहाँ गयो थाहा छैन, पुरै कुहिरोले केही देखिनँ। म चाहिँ यहाँ पानी परिरहेको थियो नि त, अनि यो घुम ओढेर बसिरहेको थिएँ साथीहरू। पारो चाहिँ कहाँ गयो कहाँ अब हेर्नुपर्ने हुन्छ यहाँबाट टक्कैसँगले। यस्तो कुहिरो लाग्थ्यो नि त, अहिले भर्खर खुलेको यस्तो केही नदेख्ने भइदियो क्या साथीहरू। ऊ बाख्राहरू त त्यहाँ निक्लिँदैन, क्यामेरामा देखेन, ऊ निक्लिँदैछ ऊ त्यहाँनिर बाख्राहरू निक्लिँदैछ निक्लिँदैछ बिउबारीमा भाइ। म चाहिँ यहाँनिर कति नै अब झन् लडेको, म त्यहाँ सर्ट ओछ्याएर बसेको, मेरो कपाल छोप्ने सर्ट थियो ओछ्याएको। घुमसुम त खोलौँ न हौ, अब त पानी पर्दैन होला नि भन्ने हाम्रो धारणा। आमामा 6 बजिसक्यो, 3 बजी खोलेको, 3:30तिर होला। गाईहरू पनि खुब रमाउँदैछ, खुब रमाउँदैछ, नक्कली खुब रमाउँदैछ होइन। बिउबारी चाहिँ यो हो क्या साथीहरू, यहाँ पाखामा यो काका काकीहरूले पाखामा बिउ छर्नु भएको हो, यही बिउ हेर्नुपर्ने हुन्छ क्या। बाख्रा पस्यो भने यस्तो खान्छ नि, त्यो टेकेर त्यो सबै उयो गर्छ क्या खानुभन्दा नि। गाईको त भुँडी त कत्रो डमडम्ती भएको। सेतु, ओ सेतु, सेतु, सेतुको एउटा सिङ छैन है, छोटो एउटा त्यस्तो बटारिएको छ सेतु। यहाँनिर छ आमाहरूको सबै पिँडालु, सिमल तरुन के के छ। बाख्राहरू चाहिँ त्यहाँ निक्लिँदो रहेछ, यिनीहरू अब सिधै यता आउँछ। ल खोर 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 खोर। त्यो एककोहरू यत्तिकै टुकुरुक्क बसेपछि टाउको दुख्छ क्या साथीहरू। बरु यताउति काम गर्ने यताउति केही गर भने यो हुँदैन। यो मुन्टो दुख्दैछ, टाउको भन्दा पनि यो मुन्टो दुख्दैछ, त्यहाँ टुकुरुक्कै दिनभरि यत्तिकै बसिराखेको यस्तो यहाँ मुन्टो दुख्दैछ। केही गरेको छैन है, यत्तिकै बसिराखेको यत्तिकै भने झन् गलिन्छ क्या साथीहरू। पुक्लुक्कै कि त सुत्नुपर्छ। अनि उठ्यो, मलाई चाहिँ बिहोरा त्यस्तो छ, म चाहिँ टुक्रुक्कै बस्नै सक्दिनँ साथीहरू, बस्नै सक्दिनँ। कि त पुर्लुक्कै सुतिहाल्ने, काम गर्ने भने फटाफट काम गर्ने, अनि एकछिन बसेपछि पुर्लुक्कै दिइहाल्ने, यस्तो छ मेरो बानी। क्या राम्रो देखेको है बादल, बादल होइन कुहिरो ल, सरी कुहिरो बादल होइन। काका आउनु हुँदैछ त्यो घाँस लाउनुलाई, रात परिसक्यो, काका घाँस लाउनु आउनु हुँदैछ। हाम्रो चाहिँ अत्तोपत्तो छैन बाख्रा कता के कता कता हराउनु थियो नि, आउनु हुँदै थियो, फेरि हराउनु भयो त, कस्तो हराइदिनु भयो त नि। ल कस्तो हराउनु भयो त एक्कासी अचम्मै गरी। यहाँ आउनु देखेको देखेको आँखालाई भ्रम भएको त होइन नि साथीहरू। फेरि कुहिरो आउँदैछ ऊ, म दिक्क लागेर आउँछ है, बाख्रा देख्दैन अब लाने बेलामा, यहीँ त्यहीँ देख्दैन नि साथीहरू। के अरे कुहिरो लागेपछि त त्यहीँको त्यहीँ देख्दैन। अघि त यहाँ आउँछु हेर्छु देख्दिनँ, ढुङ्गा यसो अन्दाजमा यसो ढुङ्गा फालेर देख्दै देखिँदैन। हाम्रो घर चाहिँ माथि डाँडामा छ साथीहरू, सुम्कीमा।
अनि साथीहरू मेरो भिडियो चाहिँ आजको यस्तै भयो, यस्तै कस्तो लाग्यो हजुरहरूलाई होइन? गाजङ गुजुङ नै भयो होला, तर यस्तै छ त के गर्नु, गाउँघरमा जे छ जस्तो छ तपाईँहरूलाई म शुद्ध एकदम स्पष्ट, मतलब के हो भन्ने बोल्नै आउँदैन, जस्तो छ त्यस्तै प्रष्ट देखाइदिएको साथीहरू होइन। अब चाहिँ म 6 बजिसक्यो, अब फोनमा चार्ज पनि सिद्धिसक्यो, के अरे टिकटक हेर्दा हेर्दा अनि युट्युब हेर्दा हेर्दा भिडियो हेर्दा हेर्दा, अनि अब चाहिँ बाख्राहरू निस्किन्छ, अनि घर जाने, खाना पकाउने, खाने, सुँगुरलाई चारो सारो हाल्ने, सुत्ने, यतिकै मेरो दिन यतिकै गयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै म फेरि अर्को भिडियोमा आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। काकाले हेर्नु हुँदैछ होला के गर्दैछु माइली बुहारी भन्नुहुँदै होला क्या, यतिखेर हात पनि हल्लाउँदैछ, फोन पनि तेर्साएको छ भन्नुहुँदैछ होला।